जसको शिरमा भगवानको चिन्ह हुन्छ नि, त्यसलाई कसैले केही गर्न सक्दैन, त्यसलाई त कालले पनि केही गर्न सक्दैन। भगवानले सम्झाउँदै भन्नुहुन्छ, अब तिम्रो शिरमा मेरो चिन्ह परिसकेको छ, तसर्थ तिमीले कुनै पनि चिन्ता गर्नु पर्दैन। त्यसैले आमा बुवा हामीले पनि हाम्रो शिरमा भगवानको चिन्ह बनाउनु पर्छ। हजुरहरूले याद गर्नुभएको छ, कोही वैष्णवजनको शिरमा हेर्नुभएको छ, सुन्दर प्रकारको तिलक हुन्छ नि, त्यो तिलक भनेको भगवानको स्वरूप हो। हामीले पनि भगवानको चिन्हलाई धारण गर्नुपर्छ आमा, अनि मात्रै हाम्रो पनि जीवन कल्याण हुन्छ। हेर्नुहोस् त, हाम्रो अध्यक्ष गुरु हुनुहुन्छ जो निम्मार्ग सम्प्रदायबाट दीक्षित हुनुहुन्छ, भगवान श्रीकृष्णको पादुकाको चिन्ह बनेको छ, एकचोटि हेर्नुहोस् त त्यो तिलकमा। त्यस्तै गरेर श्री वैष्णव हुनुहुन्छ, त्यस्तै भगवान विष्णुका भक्त हुनुहुन्छ, रामका भक्त हुनुहुन्छ, त्यस्तै गरेर शिवका भक्त हुनुहुन्छ। सबैले भगवानको चरण चिन्ह बनाएका हुन्।